मेरो आमासँग कुरा गर्छस् भनेर चाहिँ मोहन राजवंशीले चाहिँ त्यो रड बङ्गाउने डाई हुन्छ, त्यसले चाहिँ पछाडिबाट एकै तालमा यहाँ टाउको फुट्ने गरी र गिदी नै बाहिर फ्याट्टै निस्किने गरी प्रहार गरिसकेपछि यहीँनिर चाहिँ गङ्गा माझीको मृत्यु भयो।
मलाई न्याय चाहियो बाबा। आमा छोरा दुईजना कुटो मेरो बुढो।
जेलमा बस्छ 6 महिनामा
मलाई उसलाई फाँसी दिनु पर्यो, फाँसी हुनु पर्यो। मलाई न्याय चाहियो बाबा। आमा छोरा दुईजना कुटो मेरो बुढो। फाँसी दिनु पर्यो, फाँसी हुनु पर्यो।
खुन सोरेर फ्याल्नु लगाएको हो, नभए यो बिहानसम्म खुन थियो।
दर्शकवृन्द, अत्यन्तै दुःख लाग्दो खबर, जहाँ चाहिँ गङ्गा माझीको घरमा मोहन राजवंशीको आमा थोरै कुराकानी गर्नको लागि गएका थिए र रातिको समय भइसकेपछि उक्त आमालाई चाहिँ गङ्गा माझीले उहाँको घरसम्म, यो परतिरको घरसम्म पुर्याइदिएका रहेछन् करिब 8 बजेको समयमा। र पुर्याउन आउँदाखेरि चाहिँ मोहन राजवंशी करिब 28 वर्ष पुगेको युवकले पछाडिबाट जुन त्यो रड बङ्गाउने डाई हुन्छ, त्यो डाईले प्रहार गर्दाखेरि गङ्गा माझीको घटनास्थलमा मृत्यु भएको खबर छ। र म घटनास्थलमा थोरै तपाईँहरूमाझ देखाउन चाहन्छु। यहाँदेखि करिब 200 मिटर मासतिर मात्र छ मृतक गङ्गा माझीको घर र यो चाहिँ मोहन राजवंशीको घर हो। र यो मोहन राजवंशीको घरमा यहाँनिर घटना कसरी घट्यो भन्ने कुरा चाहिँ हामीलाई स्वयं यहाँका स्थानीयवासीले र प्रत्यक्षदर्शीले हामीलाई जानकारी गराए अनुसार यहाँनिर यो खुनै खुन छ, यहाँनिर है खुनै खुन छ, यता पर पनि यो खुनै खुन छ। यो चाहिँ रड प्रहार गर्दाखेरि गिदी नै बाहिर निस्केको थियो भनेर पनि उहाँले हामीलाई जानकारी गराउनु भयो। र यहाँ सायद स्थानीयहरू अलिकति अब यहाँ भेला हुँदाखेरि यो अलिकति यो पनि भएछ होइन, यो भाटाहरू पनि यसो झरेको हामी देख्न सक्छौँ। र बाँकी कुरो के रह्यो भन्दाखेरि जुन गङ्गा माझीको घरमा मोहन राजवंशीको आमा सधैँ जाने गरेको र गङ्गा माझीको आमासँग बुढीपाकी हो, उहाँहरूको गफ मिल्दो रहेछ र सधैँ कुराकानी गर्दा रहेछन्। र त्यसै दिनमा हिजो बेलुका मात्र है कुराकानी गरेर राति 8 बजिसक्यो, छोरा मलाई साथी दिनु, यहाँ तलसम्म पुऱ्याउनु, घरसम्म पुर्याइदिनु भनेर चाहिँ जुन मोहन राजवंशीको आमालाई यहाँसम्म गङ्गा माझीले पुर्याइदिए। पुर्याइदिइसकेपछि चाहिँ यहाँबाट चाहिँ मोहन राजवंशीको आमाले यहाँ मुढा पनि दिएछ र मुढामा बस्न लगाएर चाहिँ खैनी मार्दै गर्दाखेरि थोरै कुराकानी भएछ, खैनी खाएर जानु भनेछ। र जसरी यहाँ मृत्यु भयो त्यसपछि यहाँको सानो बाबु रहेछ, उक्त बाबुले हल्ला गरिसकेपछि मृतक गङ्गा माझीको दाई आएर जुन आफ्नो भाइलाई हत्या गर्ने मोहन राजवंशीलाई च्याप्पै पक्रेर राखे, त्यसपछि प्रहरीलाई खबर गरेका रहेछन्। यो होइन, यो खुनै खुन छ यो।
काटेर सबै फ्याँकेको छ।
यो अहिले भर्खरै फालेको यता त
इन्चार्जहरू आएर त्यसो गर्नु लगाएछ होला।
यो खुन त नि आमामामा।
यही सबै
आमै चाहिँ यहाँ खाना खाँदै थियो अरे, भाइ चाहिँ यहीँ बसिरहेको थियो अरे। बस्दाखेरि
आमैलाई पक्र्यो?
आमैले त कहाँ पक्र्यो, मैले भन्यो त सबैले पक्रेर लानु भनेको खोइ लगेन।
षड्यन्त्र छ।
यहाँ हेर्नु न, यसले यो ब्लड, यो कपडाले ब्लड पनि बन्द गरेको थियो कि के, यसमा कपडामा खुनै खुन्छ।
ए यो? ए
अनि यहाँनिर यहाँको सबै यो गिदीहरू यहाँ छरिएको थियो अरे कि, त्यो सबै सोरेर यहाँ फ्याँकेको थियो।
आमा, गिदीहरू सबै छरिएको?
यहीँ छरिएको थियो।
घरमा ल्याएर बोलाएर
हजुर,
छोरा मिलेर कुटेको,
आमा छोराले मिलाएर कुटेको, आमाको र छोराको साजिस हो।
जेल
आमा छोराको जेल हुनुपर्छ।
किनकि आमाले यहाँ बोलाएर ल्याउने कारण चाहिँ के हो त?
आमाले
दुईचोटि होइन, एकचोटि सुरुचोटि हान्दाखेरि आमाले पक्र्न सक्दिन थियो त, आमा कहाँ गएको थियो त? उसलाई चारचोटि पाँचचोटि हान्दा गिदी छर्किने गरी हानेको छ भने आमालाई पनि न्याय चाहिँ आमालाई पनि गर्नु चाहिँ पर्ने हो सर, कानुन चाहिँ। आमाको कारणले जुनीले रात पूर्णियाको रातको दिन कतै जुनीले हुन्छ भने त्यो दिन आमा एक्लै आउन सकिन त यहाँसम्म, त्यसलाई ल्याउन पर्छ त। एउटा छोरा मान्छे लिएर आउनु एकछिन ल्यायो भने पनि उसले रडले हान्यो भने त्यो के हेरेर बसेको त्यो आमाले?
तर होइन, उहाँले
आमाको पनि साजिस छ यहाँनिर, आमालाई पनि पक्र्नु पर्ने।
पक्रिनु पर्ने हो। मेन त आमै हो, आमै हो, बोलाएर ल्याउने त आमै हो।
मेन आमा हो,
छोराले गल्ती गर्दाखेरि आमाले भन्नु पर्यो, छोरा गर्नु हुँदैन,
आमाले भन्नु पर्ने हो, गर्नु हुँदैन भनेर।
के सोच, मेरो छोरा 20 वर्ष जेल पछाडि आएपछि म आनन्दले मेरो छोराले यहाँनिर गरी खानु भनेर सोचे कि होला, त्यो सोच्न यहाँनिर पाइँदैन। हामीलाई न्याय चाहियो, अरू केही होइन। तिनवटा नानीको बाउ, साना साना नानीहरू छ, अनि उसले के गरेर खानु? आमा एक त श्रीमती सोझी छ, केही जान्दैन।
बनाउँदैछ।
ज्यान मारेर उहाँमाथि चिया खाँदै भतिजी हो। हजुर,
मेरो सालो हो मृतक।
के नाम हो?
सालो हो।
सालोको के नाम हो?
सालोको गङ्गे माझी हो।
गङ्गे माझी।
म जगेन माझी भद्रपुर हो।
म उहाँको चाहिँ भाउजू हो।
आफ्नै भाउजू तपाईँ?
भाउजू होइन, फुपूको छोरा। भाउजू हो।
अरू केही होइन, न्याय चाहिँ चाहियो।
खुल्ला छोडेको त
होइन, कस्तो
आमा चाहिँ अलिक चिया खाँदै हिँड्दैछ।
कति सानो सानो बालकहरू
छोराहरू हेर्नु,
यो छोरा,
यो केटाकेटीको हालत के हुन्छ अब यो केटाकेटीको हालत के हुन्छ अब?
भन्नु त अब?
मेरो सालोको
अन्याय चाहिन्छ,
हामीलाई चाहिँ न्याय चाहियो, अरू
मेरो सालोको छोराहरू यो हालत के हुन्छ?
हामी आमालाई लगेर भने यहीँनिर के गर्नुपर्छ हामी जान्दैछौँ।
न्याय चाहियो।
आमालाई पनि लानु पर्यो, अरू केही होइन।
आमालाई पनि पक्रिनु, आमा यहाँ बजारमा बसिरहेको छ, आमालाई पनि पक्रिनु।
घर निकाला पनि गर्ने हो, यहाँ बस्न नदिने हो। के गर्नुपर्छ?
सुन्नु न, त्यो कति बजीतिर भएको यो?
हजुर, 9 बजीतिर।
9 बजीतिर?
9 बजे रातिको घटना हो यो।
9 बजे राति?
9 बजे राति।
कस्तो भएछ यहाँनिर?
यो मान्छेले पटक पटक यस्तो गरेको, तर यो समाजले तर केही बोलेन। कसैको काने काटिदियो, कसैको हात खुट्टै भाँचिदियो, बार बार यस्तो गर्यो यो मान्छे।
कसैको हँसियाले टाउकै काटेको छ अरे।
काटेको छ।
मलाई न्याय दिनु बाबा। आमा बोलाउनु गएको थियो, आमा छोराले मारिदियो मेरो बुढालाई। मलाई न्याय दिनु। यो बुढी आमै बोलाउनु गएको थियो, यसले बोलाउनु गएर मेरो बुढाले ल्याएर मारिदियो बाबा। मलाई न्याय चाहियो, न्याय दिनु। आमा छोरा दुईजना कुटायो, फाँसीको सजाय चाहियो मलाई। मतको बदला मत,
होइन, पक्र्नु
मलाई न्याय चाहियो बाबा। आमा छोरा दुईजना कुटो मेरो बुढा
जेलमा बस्छ, 6 महिनामा
मलाई उसलाई फाँसी हुनु पर्यो, फाँसी हुनु पर्यो।
बार बार
फाँसी हुनु पर्यो। यहाँ सुन्नु, यहाँ मेरो कुरा सुन्नु। राति यो आइमाई गयो, मेरो बुढालाई बोलाएर हत्या गरिदियो। 20 मिनटको अन्दरमा चाहिँ हत्या गरिदियो। 20-30 मिनटमा अन्दरमा चाहिँ।
त्योभन्दा पहिले चाहिँ सम्बन्ध के थियो उहाँ?
केही थिएन।
मतलब तपाईँहरू मिलेरै बस्नुहुन्थ्यो?
मिलेर पनि पहिला यिनीहरू पहिला पनि काण्ड धेरै धेरै गरेको र पनि हामी गाउँ छिमेकी मिलेर बसेको होइन। यो आइमाई हाम्रो घर दिनै पछि जान्थ्यो।
कसैको कान काट्दिएको र पनि यसलाई सजाय नदिएको।
कान पनि काटिदिएको?
उहाँको छोराको कान पनि काटिदियो।
2 वर्ष भइसक्यो हाम्रो छोरालाई पनि काटेको थियो।
उहाँको छोरालाई पनि काटेको, त्यत्रो कारबाही गर्दा पनि यसलाई कसैले कारबाही नगरेको।
आमालाई जुन मान्छे अहिले खस्नु भयो नि, उसको आफ्नै हाम्रो सानो
यो बुढीलाई पनि टाउको फुटाइदिएको अरे यहाँ हेर्नु, यो बुढी।
ए, तपाईँको पनि? कहिलेको कुरा?
मलाई अन्याय चाहियो,
उहाँलाई उता लानु न, उहाँलाई
फाँसी चाहियो। मलाई मेरो बाबालाई अन्याय दिनु, फाँसीको सजा दिनु बाबा, मौतको सजा मौत। यो आमा बोलाउनु गएको थियो, आमा बोलाउनु गएको थियो।
उहाँलाई लानु त।
बाबा, बाबा, मेरो बाबालाई
उसको श्रीमान नहुनेलाई बिचरा उसलाई काटो अरे, अर्को हात भाँचेको, अर्को टाउको फुटाइदियो अरे। यसमा चाहिँ केही कानुनै नभएको।
कानुन छैन, कानुन छैन भन्नु त। आज मलाई मार्छ, उहाँलाई मार्छ, उसलाई मार्छ, कानुन छैन।
त्यो आज पहिला यसलाई कब्जामा लिएको भने आज यो घटना हुने थिएन।
त्यसलाई फाँसी
त्यो सानो घटना भनेर छोडेको कारणले आज ठुलो घटना त्यसलाई सानो लिने होइन क्या, त्यसलाई ठुलो ठुलो घटनालाई सानो ठुलो बनाउनु पर्छ क्या हामीले।
बुढी आमाको छोरा छैन अहिले, हेर्नु त अहिले ऊ मर्ने बेलामा उसको छोरा खोजिरहेको छ। बालखा केटाकेटीहरूको
आमा दमको बिमारीले मर्न आँटिरहेको छ, छोराको पीडाले त आमाको के भयो, कस्तो भयो? त्यसले गर्दाखेरि पहिलादेखि समाजले यसलाई शासन गरेको छ भने आज यो घटना घट्ने थियो। त्यसले कत्रो घटना घटायो हेर्नु त, सानो घटनालाई पहिला 4-5 वर्षदेखि 3 वर्षदेखि उसलाई काट्दो रहेछ, उसलाई मार्दो रहेछ, त्यसको केही कारवाही पनि छैन।
के भयो सुरुमा चाहिँ के भएछ उहाँहरूको?
अब मेरो घर त हजुर यहाँ होइन, होइन, मेरो घर त अलिक उता छ होइन।
हजुर।
सुने अनुसारको हामीले पनि यहाँ आएको, तर पनि यो मान्छेले पटक पटक 5-6 पल्ट भइसक्यो यस्तो गरेको।
हजुर।
यो मान्छेलाई यहाँ राख्नु र यसको परिवारलाई पनि यहाँ राख्नु फाइदा होइन। जतिपल्ट गर्नु अब गाउँको मान्छेलाई यस्तो त्यस्तो गरेर टाढिहाल्छ टढिहाल्छ।
जुन यो के राजवंशी अरे नाम उसको?
मोहन राजवंशी। मोहन राजवंशी।
मोहन राजवंशी।
हजुर।
अनि उसले चाहिँ के भनेर लिएर गएको रहेछ त?
त्यो त मलाई थाहा भएन हजुर।
आमा गएको अरे माथि, मलाई पुऱ्याइदिए अरे राति भनेर, मलाई पुऱ्याइदिए भन्दाखेरि पुऱ्याउन आउँदाखेरि अनि आमाले त छेक्नुपर्छ नि, आमा त्यो बुढीले मार्नु ल्याएको रहेछ नि त।
आमाको गल्ती हो, छोरालाई आमा उसको घरमा गएर आमालाई फेरि तँ मलाई घर पुर्याइदिए भनेर उहाँको मर्ने मान्छे त्यो बिचरा बुढी मान्छेलाई पुर्याउन आयो।
हजुर हजुर।
अनि त्यसको छोराले हानेको यहाँ रड लिएर सबै गिद्दी नै निकालिदिएको छ।
ओहो।
निकालेर त्यो ठाउँको ठाउँ मऱ्यो, त्यही मऱ्यो होइन।
हजुर।
त्यस्तो मान्छेले यहाँ राख्नु फाइदा हो कि होइन भन्नु त? त्यस्तो मान्छेले
त्यो रड हानेर त्यो मन राजवंशी चाहिँ भाग्यो?
भाग्यो नि, पक्रियो, राति नै पक्रियो।
भाग्यो अरे, पक्रियो दाजु
ए राति पक्रियो, उसको दाजुले पक्रियो।
त्यो मान्छे भनेको बारम्बार यहाँ
राम्रो कुरा गरेछ। ए मर्नेको दाजुले चाहिँ?
जेठाले।
ए अँ, जुन के माझी पो भन्नुभयो?
मर्नेको दाजुले सुकुरचन्द माझी।
होइन, जुन गङ्गा माझी, गङ्गालाल माझीको दाजुले पक्रियो।
गङ्गालाल माझी, जेठो दाजुले सुकुरचन्द माझीले पक्रेको।
ए कहाँ पक्रेछ?
उसको घरमै पक्रेको।
यहीँ ए आँगनमै?
घरको आँगनमै पक्रेछ।
ए
आँगनमै पक्रेर उसलाई भाग्न नदिएर अनि गरेछ काबुमा।
कति बजीको कुरा हो दाजु यो?
8:30 बजी रातिको कुरा।
ए 8:30 बजी रातिको। के अरे त्यो मान्छे चाहिँ कति उमेरको हो जुन त्यो मन राजवंशी चाहिँ?
22-23 वर्षको उमेरको केटा छ।
22-23 वर्षको।
हजुर हजुर
ए त्यो के अरे अर्को यता मृत्यु भयो नि यो गङ्गालाल माझी, उहाँ चाहिँ कति वर्षको हो?
हजुर हजुर। ऊ चाहिँ झनै 40 त होइन, त्यही 28, 38, 39 वर्षको होला।
ए त्यस्तो हो।
हजुर हजुर।
अनि जस रातिको समयमा जुन मन माझीको आमा चाहिँ यता गङ्गालाल माझीको घरमा आएको थियो, मन
आएको थियो, डुल्न आएको थियो। हजुर।
मलाई यसरी गर्यो मलाई छोराले भनेर बोलाएर लिएर आएको अरे
राजवंशीको आमा चाहिँ। ए जस रातिको समयमा घर पुर्याइदिनु,
अनि गङ्गालालले पुऱ्याइदिनु भनेर पुऱ्याउन आएको थियो।
9 बजी।
ए पुऱ्याउन आएको थियो। ए बाटो छोडिदिनु न, त्यहाँ बाटो छोडिदिनु उहाँहरूलाई।
हजुर।
ल आउनु आउनु आउनु, बाटो छोडिदिनु न।
सर
ए अँ त्यो गाँजा गोटी के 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 खाने त्यो मान्छे।
ग्याङ छ अरे, नसा खानेहरू ग्याङ छ अरे 5-6 जना।
ए कसो कसो भन्नुभयो?
त्यही मन राजवंशीको ग्याङ, यो नसाहरू ड्रग्सहरू खाने ग्याङ छ अरे उनीहरूको।
अँ ए
त्यो ग्याङ पनि उ गर्नु पऱ्यो, खोजी गर्नु पऱ्यो।
त्यो ए त्यस्तो खालको मान्छे हो।
हजुर हजुर।
भनेपछि केही नबोलिकन उसले पछाडिबाट हाने क्या हो?
पछाडिबाट आमा, उसको आमासँग हाम्रो मर्ने भाइ गङ्गालाल माझीले चाहिँ मन राजवंशीको आमासँग कुराकानी गर्दै थियो अरे।
हजुर, आमालाई राति पुऱ्याउन आयो।
पुऱ्याउन आउँदाखेरि उनीहरू दुईजनाको कुराकानी गर्दा गर्दै मेरो आमासँग त बोल्छस्, म फेरि आमा छोराको झगडा थियो अरे त्योभन्दा 1-2 दिन अगाडिदेखि।
अँ अँ अँ
अनि मेरो आमासँग त चाहिँ मिल्ने, म चाहिँ दुश्मन भनेर पछाडिबाट त्यही रिसले हान्दैछ टाउको रडले।
ए खासै ठुलो यो रेसिपी त होइन रहेछ नि त होइन?
हजुर। केही रिसिपी छैन अरे सर, केही रिसिपी थिएन, उनीहरूको मिलाप पनि छ अरे।
अँ
फेरि भाइले गङ्गालाल माझीले उसको दाजु विदेश जाँदा पैसा पनि दिएर चलाएको छ अरे, कति हजार कति पैसा। अनि मैले त्यो सोद्धाखेरि उसको आमालाई पैसा कति गङ्गालालले दिएको छ छैन, 1 रुपियाँ दिएको छैन भन्छ।
अँ
नदिकन दिएको होला के, बोलाएर लगेको सर। उसलाई अब पैसा माग्यो होला कहीँ उसले, अब मलाई पैसा दे भन्नु होला, अनि उसलाई फकाएर लगेर त्यहाँ छोरासँग, छोरा र आमा छोराको नि सर यहाँनिर पुरै मजा पुरै मिलिमिलाप छ मलाई चाहिँ जहाँसम्म लाग्यो सर।
अँ अँ यस्तो होला नि त। अब आमा छोराको मिलिमिलाप भन्नुभन्दा पनि अब रातिको समयमा अब आमा चाहिँले अब साथी दिए भनेर
हो त्यस्तो हो।
अँ
यहाँसम्म जस अब गङ्गालाल माझीले पुर्याइदियो होइन त जुन मन राजवंशीको आमालाई।
हजुर हजुर, मन राजवंशी
त्यसपछि अब अलिकति कुरा मात्रै भएछ होइन, त्यसपछि फ्याँगै हानिहालेछ है।
त्यति नै छैन हाल्नु।
अँ पछाडिबाट जसो काका चाहिँ
उसको हान्ने बानी नै छ अरे,
ए हान्ने बानी
हान्ने पछाडि मात्रै हान्ने,
बानी नै छ।
हान्ने बानी कतिजनाले हानिसक्यो, कतिजनाको हानिसक्यो नि।
पाँचजना यहाँ यही छिमेकीमा पाँचजना हानेको छ।
किन उसको दिमाग ठिक छैन कि हो?
सबै ठिक
दिमाग ठिक हुन्छ अनि आजकलको केटाहरू के खान्छ? डरको डर।
मलाई चाहिँ यहाँ पैसा पनि पाउने छ क्या सर, अरू केही पनि होइन।
ए अँ
उहाँहरूसँग चाहिँ जे होस् काकाले पैसा पाउनु हुँदो रहेछ, त्यही पैसाको पनि लेनदेन होला। अनि अब यसरी हुँदैन उसरी हुँदैन, यसलाई माऱ्यो भने त पैसा पनि ल्याउँदैन, बुढी सिधा छ, केही जान्दैन भनेर चाहिँ त्यसैले त्यस्तै कारणले गर्दा यहाँनिर ल्याएर उनीहरूले चाहिँ हानेको हो सर। मलाई चाहिँ जहाँसम्म यही नै हो सर, आमा छोराको षड्यन्त्र हो यहाँनिर।
त्यस तपाईँहरूलाई आशंका आमाको पनि संलग्नता छ कि भन्ने?
छ सर, छ। आमा अहिले फ्री भएर घुमेर हिँड्दैछ।
यहाँ सुन्नु न, लु मेरै छोराले कुनै नराम्रो काम गर्यो भने म त मेरो छोरालाई शासन गर्न सक्छु नि, होइन छोरा त्यसरी कुट्नु हुँदैन, मार्नु हुँदैन, गाउँको मान्छे हो, मेरो भाइले मद्दत गरेको छ भनेर उसले सम्झाउनु पाउँथ्यो नि आमाले, हो कि भन्दा?
हजुर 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 हजुर।
त्यो भान्सामा भात खाँदा सबै त्यसले रड समात्न सक्दैन थियो, लु भन्नु त सक्थ्यो नि।
आमा छोरा मिलेको थियो,
त्यो आमा छोरा मिलेको थियो भने त कुटो मारो ठाउँको ठाउँ
मिलेको हो सर,
आमा छोरा
निकै साह्रै हानेको थियो है।
साह्रै गिदी निस्केको छ,
पुरै।
साह्रै।
अनि सुरुचोटि हान्दा त ल अरे अलिक बिस्तारै हानु अरे, दोस्रोचोटि हान्दा त्यो आमाले के हेरेर बसेकी थिए त होइन त?
गिदी निस्केको छ सब।
दोस्रोचोटि हान्दा, तेस्रोचोटि हान्दा, चार पाँचचोटि हानेको छ भने गिदी निस्किन्छ एकचोटिमा हान्दाखेरि सर, निस्किँदैन नि त। अनि यो आमाले चाहिँ पक्रेर राखी होला अनि छोराले हानु होला क्या सर, अरू केही होइन।
अनि आमा छोरा मिलेको छ र त्यसले हानो त
हामीहरूको चाहिँ अनुसन्धान यही नै छ सर। उसको आमालाई पनि चाहिँ लानुपर्ने, यहाँनिर राख्न पाइँदैन सर, यहाँबाट उजाडा गर्नुपर्ने उसको,
फेरि हिम्मत बढ्छ उनीहरूको, यिनीहरूको चाहिँ हिम्मत बढ्छ। तर त्यसलाई हामी केही चाहँदैनौँ, त्यसलाई फाँसीको सजाय चाहिन्छ, त्यसलाई फाँसी होस्।
होइन, त्यो त अब कानुनी कुराको भइहाल्छ, कानुनले अब जति सजाय दिइहाल्छ होइन।
उसको छोराछोरी बिजोगमा भयो, त्यसको पनि आमा बाबा त्यो बिजोग होस्, त्यसलाई फाँसीको सजाय चाहिन्छ। हामी यति मात्रै चाहन्छौँ।
किनकि उसको आमाले फ्री भएर घुम्न पाउँदिन। आमाले बोलाएर ल्याउने कारण अहिलेसम्म चाहिँ सर उसको आमा फ्री भएर घुमिरहेकी छ।
यहाँनिर चाहिँ उहाँले फोटो देखाइराख्नु भएको छ है।
अनुसन्धानमा चाहिँ आमालाई पनि लानु पर्यो। हाम्रो चाहिँ यही नै न्याय छ, उसको आमा यहाँ फ्री भएर घुम्न पाउँदैन। उसको आमालाई पनि जहाँसम्म सक्दो उसको आमालाई पनि लानु पर्यो, लगेर ठाउँमा सोधी खोजी गर्नु पर्यो। के छ उनीहरूको भित्री मामला त केही होला नभए त्यतिकै लिएर ल्याएर यहाँनिर आमाले चाहिँ चारचोटि सुरुचोटिको रडमा पो लु हानिहालो हानिहालो, सुरुचोटिको रडमा, अन्तिमचोटिको रडमा त हान्न त हेर्दै सक्थ्यो नि त आमाले त।
आमालाई चाहिँ छोड्नु परेन, आमालाई चाहिँ छोडिदिनु परेन।
लियो आमामामामा हेरी नसक्ने छ।
हो यति नै छ सर हाम्रो चाहिँ भनाइ नि। अहिलेसम्म चाहिँ हामीले भनेको चाहिँ आमालाई पनि लानु पर्यो।
जस्तो अब होइन, यसो कुरा बुझ्दाखेरि तपाईँहरूको भनाइअनुसार चाहिँ त्यो मोहन राजवंशी चाहिँ अलिकति त्यो एडिक टाइपको होइन, अनि जसलाई पायो त्यसलाई कुट्ने, योभन्दा पहिला पनि कसको टाउको फुटाइदिएको रहेछ होइन।
गरेको अरे,
अनि अब आमासँग चाहिँ अब खासै कुनै रेसिपी पनि नभएको, तर एक्कासी यसरी आक्रमण गर्दा चाहिँ उसको मानसिक रूपमा चाहिँ अलिकति त्यो मान्छे पागल पागल थियो कि क्या हो जस्तो लाग्यो।
नभएको पागल जस्तो नि, पागल होइन सर।
पागल त होइन, पागल त होइन, पागल होइन,
पागल छैन, पागल छैन।
पागल छैन?
कहाँ पागल हो? पागल थिएन,
पागलले नि सर कहिल्यै छुँदैन। यति याद राख्नु कि पागलले कहिले मान्छेलाई मार्दैन।
पागल त पौराइदिए हिँड्छ नि बाटो उति।
यति याद राख्नु कि पागलले कहिले मान्छेलाई कुट्दैन र मार्दैन पनि। त्यो मान्छे सज्जन नै हो होइन, त्यो मान्छे सज्जन हो। उसकी आमा त्यसमा झन् डबल बाटी रहेछ आमा होइन, यसमा आमा छोरा षड्यन्त्र हो।
पागल भएपछि ऊ काम गर्न जान्छ, काम गर्न जाँदैन नि, काम गर्नु काम जान्छ त साइडमा, साइडमा जान्छ।
को काम पनि गर्थ्यो त्यो केटा काम गर्थ्यो, साइडमा काम गर्थ्यो। ए त्यसले बिहे गरेको कि नगरेको त्यो केटाले?
उहाँ दिदीलाई पागल बिहे गरेको छैन, बिहे गरेको छैन।
छैन बिहे गरेको।
छैन।
मान्छे पागल छैन, सज्जन मान्छे हो सर।
यसले यो पटक पटक यो घटना
यो अरू केही होइन, यिनीहरूको लेनदेन थियो। यो लेनदेन काकी सिधा हुनुहुन्छ, काकी सिधाले गर्दाखेरि काकीलाई केही थाहा हुँदैन। यो काकासँग यिनीहरूको टन्नै पैसा लिएको रहेछ, कुरा बुझ्दा काकाले पैसा माग्यो होला घर बनाउने छ भनेर, अनि यसैले गर्दाखेरि आमाले चाहिँ लिएर आएर यहाँनिर षड्यन्त्रले मारेको हो, अरू केही होइन, षड्यन्त्रले मारेको हो, यही नै हो।
यही कुरा हो त, यही कुरा हो।
त्यो मान्छेले त्यतिखेरै पक्रिनु भयो कि त्यो?
त्यतिखेरै पक्रिनु भयो, काकाले पक्रेर राख्नुभयो, पक्रेर राखेपछि अब यहीँको पुलिस प्रशासनलाई बोलाउनु भयो।
हजुर हजुर।
खस्ने भाइको दाजुले चाहिँ उसलाई च्याप्प पक्रेछ,
च्याप्पै पक्र्नु पनि
ए
हतियार एउटा हातले एउटा उसले।
काकाको छोराले चाहिँ काकालाई उठाउनु भयो, कान्छा काकालाई,
उसलाई पनि बिचरा डर
हजुर।
उहाँ चाहिँ कान्छा काका हो सबैभन्दा हाम्रो सानो हो।
मर्दै थियो कि मलाई पनि हान्छ कि क्या हो भनेर, तर उसलाई प्रहार गर्न चाहिँ सकेन।
अनि उठाउनु भयो, उठाएर अनि यसो गर्दाखेरि
कसो कसो?
उसलाई चाहिँ च्याप्पै समातेर जाने बित्तिकै भाइ लडिरहेको छ, भाइलाई केही गर्न सकेन, पहिला उसैलाई समातेर च्याप्प राखेर एउटा हातले हतियार एउटा हातले यसरी पक्रेर राखेपछि एक्लै अनि गाउँको मान्छे हल्ला भएपछि सबै आउनुभयो।
अँ एक्लै एक्लै
अनि आएर चाहिँ पुलिसलाई पनि खबर गरेपछि मैले पक्रेको त्यसलाई आएर।
पुलिस पनि ढिलो ढिलै आउनुभयो अरे, पुलिस पनि अब बोलाएपछि ढिलो ढिलै आउनुभयो अरे।
जस
नभए उसले दाजुले चाहिँ नपक्रेको भए ऊ भाग्ने थियो, भाग्थ्यो।
भाग थियो है त्यो मान्छे।
तर बिचरा ऊ आँटले एक्लै पक्रेको छ गएर, उसलाई एउटा हातले हतियार पक्रेको छ, एउटा हातले उसलाई पक्रेको छ।
त्यतिखेर आमा चाहिँ कहाँ थियो?
आमा त्यहीँ थियो, घरमै थियो अरे। आमाले अब खोइ के भन्नुभयो, हामी त त्यतिखेर थियौँ न, हाम्रो त घर त अब टाढा छ।
उहाँ माई डाइरेक्ट ल्याइन्छ, उहाँ माई आनेको न धन माईबाट धरा लैदियो।
आमा छोराकै षड्यन्त्र हो सर, यो पुरा पुरा आमा छोराकै षड्यन्त्र हो, अरू केही पनि होइन सर।
हो त, यो केही पनि
यो आमा छोराको षड्यन्त्र हो, आमाले पक्रिराखेको थियो छोराले कुटो, अरू केही पनि होइन सर। यो आमा छोराको षड्यन्त्र हो। यहाँबाट आमा छोराले गाउँ निकाला चाहिँ गर्नुपर्ने हो। आमा चाहिँ फ्री भएर घुमिरहेकी छ अहिलेसम्म पनि, अहिलेसम्म केही छैन, ऊ मस्त घुमेर बसेकी छ भने चिन्ता छैन
आमालाई कुनै चिन्तै छैन।
आमा यहीँ मुते कहाँनिर बसेको छ अरे।
के
तर उसको आमा होइन मेन।
आमा उतारो बसिरहेको छ कसको घरमा अरे, आनन्दसँग भात खाँदैछ, त्यहाँ बसिरहेको छ, त्यसलाई पक्रेर ल्याउनु क्या।
तर यता सुन्नु न, के अरे तपाईँहरूको योभन्दा पहिला चाहिँ यस्तो केही थिएन यहाँनिर?
हजुर भन्नु। केही थिएन, केही थिएन, आउ जाऊ राम्रै अरे, खाइ पिए गर्ने अरे, दुश्मनी पनि केही छैनन् अरे, राम्रो अरे, जाने आउने।
केही थिएन त्यस्तो।
अनि अरू गाउँले पनि त्यसै गर्ने अरे।
उसको आमा सधैँ जाने आउने खाने बस्ने उसको आमा
तर
ए
सधैँ जाने अरे बेलुका बेलुका अरे।
माथि त्यो दिन चाहिँ किन गएको थिएछ?
माथि बेलुका सधैँ जाने आउने। उसको आमा पनि त्यो दिन गयो, हिजो जानुभएको थियो बेलुका। अनि भाइ मलाई चाहिँ पुऱ्याइदिए घरमा भनेर
ए माथि चाहिँ किन गएको थिएछ?
डुल्न यसो चिया सिया खानु, बुढाबुढी मान्छे अब उहाँ पनि, उहाँको मेरो भाइको आमा पनि बुढी हुनुहुन्छ होइन, ए बुढाबुढी अब गफ मिल्छ नि त उनीहरूको, त्यो गफ गर्न जानुभयो त्यति नै अरे।
ए ए खाना चाहिँ कता खानुभयो? यतै खानुभयो कि माथि?
खाना उसको घरमै खाएको थियो।
ए आएरै खाना खाएको?
आएर खाएको।
आमाले खाएको नि खाना,
ए
हतियाराको आमा खाएको नि खाना फेरि
ए
दाजुलाई लगेर उहाँ बसाएर उसको आमा खाना खाँदै थियो, त्यतिखेर नै हिर्काएको।
दर्शकवृन्द, यो एकदमै दुःख लाग्दो घटना आज हामी यो झापा जिल्लाको बाह्रदशैं गाउँपालिकाबाट चाहिँ तपाईँहरूमाझ साबर गरिरहेका छौँ। यहाँ चाहिँ स्थानीयवासी सबैजनाको बाक्लो उपस्थिति हामी तपाईँहरूमाझ देखाइरहेका छौँ र यहाँनिर चाहिँ उहाँहरूको जुन मृतकको आफन्तहरू सबैजना आक्रोशित भन्नुहुन्छ है।
फेरि हाम्रो भाइ यति दयालु, कसैको दुःख हेर्नु सक्नु नथ्यो,
यहाँनिर हजुर हजुर
काका पैसाको लेनदेन हो
कसैको दुःख हेर्नु हुँदैन थियो। क्या कुनै मान्छेले भाइ म विदेश जान्छु मलाई पैसा दियो भन्दा दिनुहुन्थ्यो भाइले, यस्तो सहयोगी हुनुहुन्थ्यो र कसैको दुःख हेर्नु। तर त्यो भाइले चाहिँ कसरी मार्यो होला भन्नु त, भन्नु त।
एकचोटि सर आउनु न यता, आमा पनि यहाँ आमा हुनुहुन्छ, मृतकको आमा हुनुहुन्छ,
मृतक आमा
उहाँको आमा पनि दमको बिमारी हुनुहुन्छ, दमको बिमारी हुनुहुन्छ उसको आमा पनि,
मृतकको आमा हुनुहुन्छ, आमासँग पनि बोल्नु न के हो कि बा, मृतकको आमाले पनि यसो बुझ्नुहुन्छ,
होइन
भन्नु त।
एकचोटि गएर यसो बोल्नु न।
होइन, उहाँ यो दुःखद घडीमा हामी छोडिदिनु उहाँलाई, किन यो साह्रो सोध्नु होइन। जस हजुर
ए हुन्छ, हस्। हुन त आमा बुढी आमा हुनुहुन्छ, अब रोइराख्नु भएको छ होइन।
तैपनि आमालाई सोद्धा हुन्थ्यो नि, आमालाई थाहा छ नि सबै कुरा, आमालाई सबै
हजुर हजुर
अब मृतकको आमा पनि अब धेरै नै बुढी हुनु, अब आज हो कि भोलि हो त्यस्तो भइसक्नु भएको छ।
कुरा थाहा हुन्छ।
हजुर
तर आमालाई चाहिँ, आमा र श्रीमतीलाई चाहिँ यो पैसा लेनदेनको बारेमा थाहा थिएन, काकाले दिनुभएको थियो।
ग्यारेन्टी छ।
तर यो सबै थोक व्यवहार चाहिँ काकाले
हजुर व्यवहार चाहिँ काकाले गर्नुहुन्थ्यो।
व्यवहार कहाँ उहाँले
गर्नुहुन्थ्यो, श्रीमती सिधा थिए।
हजुर हजुर
यिनीहरूलाई चाहिँ यिनीहरू बाठा रहेछन्, यिनीहरूलाई चाहिँ के भन्ने भयो, अब यतिको मान्छेलाई मारिदियो भने त उनीहरूको सबै कहानी सिद्धिन्छ, पैसा नै पाउँदैन भन्ने भयो। अरू केही होइन सर, अरू आमालाई पनि अहिलेसम्म चाहिँ न्याय चाहिँ भन्नु पर्यो, सरकारलाई चाहिँ भन्नु, उसको आमालाई पनि लगेर जेलमा चाहिँ राख्नु पर्यो भनेर हाम्रो चाहिँ अनुसन्धान गरिदिनु पर्यो।
हिजो कतिखेर घटना हो?
यो 8 बजे
राति 8 बजे। के भएको थियो, कसरी यो घटना पुग्यो, के विषयमा विवाद भएको थियो?
अब हामीले त अब हामी त टाढाको मान्छे होइन, हामीले सुनेको अनुसार चाहिँ यिनीहरूले त्यसको आमा गएको थियो अरे हाम्रो त्यहाँ डुल्न जाँदाखेरि एकछिन 1 घन्टासम्म जहिले पनि जाने।
उसको आमा सधैँ जाने डुल्न, अब बुढाबुढी हुँदाखेरि डुल्न जान्छन् वल्लो पल्लो घर, त्यही हो त्यो।
अनि डुल्न जाँदाखेरि बाबु मलाई पुर्याइदिएन घरसम्म भन्यो मोहनको आमा।
उसको आमा भनेको मोहनको आमा?
ए मोहन चाहिँ हो।
हजुर, कहाँ
मार्ने चाहिँ मोहन हो।
अनि लगेर पुर्याइदिएन भन्यो अरे। अनि त अब उसको मन त सिधा, अब कसले भन्छ मेरो मनलाई मार्छ भनेर। अनि आयो अरे, अनि आएर अनि खैनी खान दियो अरे। खैनी खाँदाखेरि उनीहरू आमा र त्यो केटा र उसको आमा गफ गर्दै थियो अरे क्या दुईजना, माझी र गङ्गे माझी।
माझी, के नाम हो उनको? गङ्गा माझीले मोहनको आमालाई म गङ्गाकोमा चिया खान जान्थेँ आमा चाहिँ, अनि उनले चाहिँ आमालाई यहाँ बेलुका राति भएर ल्याइदिएर आएको।
अनि उसले पुर्याइदियो घरमा 9 बजे रातितिर।
अनि त्यसपछि के भएछ?
अनि त्यसपछि अनि उसले अनि त्यही गफ गर्दै थियो अरे उनीहरू दुईजना, आमा र त्यो हाम्रो गङ्गा माझी चाहिँ गफ गर्दाखेरि पछाडिबाट आएर रडले हानेको अरे, मोहनले हानेको अरे।
मोहनले हाने राति 8 बजे।
8 बजे, हामीले त 10 बजे।
के विषयमा विवाद रहेछ भने ऊ गङ्गाले त ल्याइदिएर रहेछन् घरमा।
अब त्यो त सुनेन त पहिले त अब लेनदेन थियो कि के थियो त्यो त हामीलाई थाहा भएन।
उसको विषय के हो त पैसाको लेनदेन किन भयो, उसको भाइलाई पनि फेरि उसले विदेश पनि पठाइसकेको छ, पैसा पाउँथ्यो, पैसा माग्नु आयो कि बा कि मागेन कि बा।
लेनदेन चाहिँ छ अरे उनीहरूको, उसको विदेश जाने बेलामा पैसा दिएको थियो अरे उनीहरूले।
फेरि यो मान्छे फेरि उपकारी हो नि त, कसैको दुःख हेर्नु नसक्ने मान्छे हो
तर यिनीहरू चाहिँ एकपल्ट कुटेको चाहिँ होइन,
गङ्गा
गङ्गा भन्ने, गङ्गा माझी। उसले कति मान्छेलाई त्यसले सहयोग पनि गरिरहेछ, त अझैसम्म गरिरहेको थियो। तर त्यो मान्छे धेरै सिधा, यो मान्छे उसको मनमा पाप थिएन नि,
आमा छोराले सल्लाह गर्यो होला नि, यसलाई मारिदिउँ पैसा कहिले दिनु
तर यो चाहिँ आमा छोराको
मारिदिउँ पैसा खाउँ
पर्दैन।
सल्लाहले नै हो यो घटना घटेको।
भनेर त्यही होला। किन यसलाई मार्दै खिसाइ सिदिन्छ, पैसा तिर्नु पर्दैन।
आमा छोराले सल्लाह गर्यो।
उसको बुढी सिधा छ, उसको बुढीलाई केही थाहा छैन यो बारेमा, कसलाई पैसा दिन्छ कसलाई के गर्छ त्यो लेनदेनबारे थाहा छैन, तर उसलाई मात्रै थाहा हुन्थ्यो। त्यही हो
यहाँदेखि कति टाढा हो गङ्गाको घर?
गङ्गा यहीँ हो नि, यहीँ हो नि
अनि यहीँ नजिक पनि बेलुका डर लाग्छ र यहीँ त नजिकै हो।
डर लाग्छ।
त्यो।
त्यहाँले त्यो उसलाई डर लाग्यो
अनि
त्यो यहाँ सुन्नु न, उनीहरूले के होइन कि एउटा उनीहरूले पलान
आएको मार्नेलाई गरेर ल्याएको हो,
पालो पालो पालो।
यसलाई मारौँ भनेर त्यो पलान मिलाएर आएको, त्यति नै हो, अरू केही होइन।
एकपल्टमा त त्यस्तो गिदी सिदी त निस्किँदैन, एकपल्ट छोरा दुईपल्ट कुरा त आमाले त हेऱ्यो होला नि।
पलान चिनेको
उसको आमाको मनमा त्यस्तो नभएको भए त उसले बचाउँथ्यो नि, होइन भन्नु त।
हानेको होला नि दुई तीन चोटि
हजुर
तर उसले बचाएन, रडले हानेको त्यो
केले हाने रहेछ? रडले?
डाइले हानेको, डाइले
डाइले त्यो
दाइ त्यो बनाउनु
त्यो रड बाङ्गो गर्ने
रड बाङ्गो गर्दैन, त्यसले हानेको,
दाइले।
डाइले हानेको रहेछ।
डाइले हाने रहेछ
डाइले हानेर सबै गिदी निस्केको थियो, त्यो गिदी बिहानभरि थियो गिदी।
त्यो त गिदी सिदी निस्किनेसम्म त हान्ने होइन, तर एकपल्ट हान्दा ल
है।
यति भरि खुन पनि थियो, यति गिदी पनि थियो त्यहाँनिर।
मेरो गल्ती भयो भने, ल मेरो छोराले गल्ती गर्यो, एकपल्ट हान्दा त हामीले त छुट्याउनु हाम्रो त हुन्छ नि,
खुनको लुगा पनि अहिलेसम्म छँदैछ, खुनको लुगा पनि छँदैछ।
त्यो खुन त्यो जुन त्यो रोकिन्छ भनेर त्यो ब्लड रोकिन्छ थिच्दाखेरि सबै
होइन भन्नु त, छुट्याइन्छ नि। कसैको छोराले गल्ती गरेको छ भने त्यो अगाडि त अब हामीले छुट्याउने त अधिकार हो नि हाम्रो।
आमाले मिलेको थियो त्यही भएर त नछुट्याएको नि उनीहरूले।
मुखबाट पनि ब्लड निस्केको अरे। उहाँ यसको छोराले पनि भन्नुहुन्छ हेर्नु।
दुई तीन पल्ट नकुटिकन त
बोल्दै बेटा
एकछिन अनि के मोहनले पहिला पनि यस्तो के झगडा गर्ने
गर्ने, सबैलाई कुट्ने नि, कति मान्छेलाई कुटेर, कति मान्छेको कसैको टाउको काटेर, कसैको कुटेर टाउको फुटाएछ, कान काटेर, त्यस्तो गरिसकेको छ। पटक पटक कसै हातै काटिदिएको छ।
तपाईँहरू गाउँलेले प्रहरीमा रिपोर्ट गर्नु
हामी त गाउँको होइन,
हामी गाउँको होइन, उसको हामी भाउजूहरू हो।
हामी त गाउँको होइन, उता टाढा छ कि हामी आफ्नो मान्छे लाग्छ।
हाम्रो घर टाढा छ। हामी बेलुका सुनेर 10 बजी राति सुनेर आएको।
बारेमा टाढाको मान्छेलाई
अनि अब आइरहेको बेलामा थाहा हुँदैन।
थाहा हुँदैन। उसको माइती यहीँ हो नि त, उसको माइती यहीँ हो।
जतिखेर खबर जाने बित्तिकै हामीलाई थाहा भइहाल्छ, थाहा हुँदैन।
दाजुभाइहरू
आफ्नो दाजुभाइको थाहा हुँदैन।
गङ्गा म त गङ्गे दाई हो हाम्रो।
मन कोही पनि होइन,
कोही पनि होइन। हामीहरू माझी हो, उनीहरू भने राजवंशी हो, छिमेकी।
चोट चाहिँ टाउकोमा लागेको थियो?
टाउकोमा।
गिद्दी नै निस्केको छ। त्यही होला नि,
त्यही हो, अरू केही होइन। त्यो भाइ त्यस्तो झगडा गर्ने मान्छे नि होइन। त्यो कोही झगडा गर्ने
कसैसँग पनि नझगडा कसैसँग बाज्नुहुन्थ्यो, एकदम दयालु खालको हुनुहुन्थ्यो।
कहिले नबाज्ने, कहिले नगर्ने
समाउनु भयो नि जो तपाईँको जेठा दाइ हो?
दाजु
सम्बन्धी चाहिँ जेठा दाइ, तर हुनुहुन्न यहाँ।
गङ्गा कति उमेरको हो?
गङ्गा 30-35 हुन्छ।
यस्तो 35
मोहन भन्ने चाहिँ
त्यसलाई मैले देखेको छैन कस्तो छ।
40 हो?
40, 40, 45।
उनीहरू साथी हो?
साथी त साथी जस्तै हिँड्थ्यो हौ। फेरि
गाउँ छिमेकी केटाहरू अब साथी नै त हुन्छ नि, हैन?
फेरि केही काम परेको बेला अब वर्षमा काम पनि दिने, जाने पनि, उनको घर आँगन पनि जाने, डुल्ने, त्यस्तो।
सामान्य त्यो अब साथीको मम्मीलाई ल्याइदिएको विषयमा नै यो विवाद तर पछाडि चाहिँ लेनदेनको कुरा थियो भन्ने तपाईँहरूको कुरा कि के हो?
भएको, हाम्रो त्यही कुरा हो।
के त हो तपाईँहरूको माग चाहिँ के हो?
अब के हो?
हाम्रो माग त्यही हो, उसको आमालाई पनि जेल हुनु पर्यो, तर त्यसलाई फाँसीको सजाय हुनु पर्यो। त्यो केटालाई त्यसलाई फाँसी हुनु पर्यो, अरू केही जान्दैन।
बस्नु दिनु पर्यो। यस्तो आज यिनीहरूको घटना भयो, भोलि कसैलाई गर्ला, फेरि
यहाँ सुन्नु, त्यो बाघले होइन मलाई खान्छ, भोलिपल्ट तपाईँलाई पनि खान सक्छ, हो किन भन्नु त? अब तपाईँलाई उहाँलाई पनि खान सक्छ। त्यो त्यस्तो गर्छ हमला त्यसले, त्यो छुटेर आउँछ, त्यसको हिम्मत बढ्छ नि त, अझै बार बार हिम्मत बढ्छ त्यसको।
आज हाम्रो सानो सानो मान्छेलाई यस्तो सानो सानो
यहीँ कुटपिट गर्दाखेरि मृत्यु भइसक्यो,
यहीँ कुटेर मृत्यु भइसक्यो, यहीँ अनि मान्छेको गिदी निस्किन, त्यो मर्दैन त्यो ठाउँको ठाउँ, हो किन भन्नु त?
अलिकति उ भएर अलिअलि सास चल्दाखेरि लगेको थियो, बिएमसी लाँदा लाँदै त्यो
यहाँ फुलबारी चोकमा खसेको अरे, सास थिएन
लाँदा लाँदै खस्नु भएको,
लाँदा लाँदै घर
उपचार केन्द्रमा पुग्नु भएन, अनि त्यो बिचमा प्रहरी कतिखेर आउनुभयो?
पुग्न पाउनु भएन। त्यतिखेर आइपुग्यो। अब दाजुहरू आउनुहुन्छ अनि मात्र थाहा हुन्छ।
दाजु आउँदा मात्रै हुनुहुन्छ, दाजु सँगसँगै हुनुहुन्छ, भाइसित हुनुहुन्छ नि त, दाजु मर्ने भाइसित हुनुहुन्छ। अब दाजु आउँदा मात्रै थाहा हुन्छ।
अब लास लिएर आउनुहुन्छ, अनि अब कसले कुटेको कतिखेर कुट्यो त्यति मात्रै थाहा हुन्छ।
पोस्टमार्टमको लागि भद्रपुर लगाएको कहिले?
भद्रपुर
हिजो कि अघि?
हिजै लानु भएको छ।
हिजै मतलब यहाँबाट
यहाँबाट हस्पिटल लानु भने बिएमसीमा लानुभएको थियो नि,
बिएमसीबाट निकालेर अहिले 1 घन्टा भयो भद्रपुर लगेको, अब 1 घन्टापछि यहाँ आइपुग्नुहुन्छ।
त्यो घटना जब कुटपिट भयो गङ्गालाई यता मोहनले कुटपिट गरे, त्यतिखेर चाहिँ उनको मम्मी र अरू कोही हुनुहुन्थ्यो कि नै? त्यो जुन
कोही थिएन, उनीहरू तिनजना मात्रै थिए, तिनजना मर्ने मान्छे र उसको आमा र छोरा मात्रै, तिनजना मात्रै थिएन, अरू कोही थिएन। उसको नातिले मऱ्यो, ऊ गङ्गा दाईलाई माऱ्यो है, गङ्गा दाईले मार्यो भन्दा मात्रै अनि उहाँको दाजु सिधा घरतिर आउनुभयो।
कति उमेरको नाति?
उसको नाति यस्तै 12 वर्षको राखौँ न,
9 वर्षको 9 वर्षको छ अरे।
बच्चाले पो इन्फर्म गराएछ।
यो लिएर त्यो अर्को बच्चाले दुईजना।
जस्तो अब बेलुका डर लाग्छ भनेर यता गङ्गाले यहाँ घर पुऱ्याएको हो भन्ने तपाईँहरूले तपाईँहरू त पीडित पनि हो। अनि यहीँबाट नजिकै, यहीँबाट 2 मिनटमै पुग्ने ठाउँमा यतिमा नि डर।
अब उसलाई डर लागेको हो नि, अब केही
अब उसलाई छोराको डर लाग्यो कि बा मेरो घर पुऱ्याइदियो भनेर भाइ पुऱ्याइदिए, त्यही होला।
हिर्काउँछ भनेर डर मलाई पुर्याइदेऊ, यो पनि हुनु।
अब यहाँ सुन्नु, मलाई डर लाग्यो अरे होइन, मैले भने भाइ मलाई पुऱ्याइदिनु भनेर, अब मेरो मनमा त पाप छैन नि, हो किन भन्नु त?
अनि तपाईँ चाहिँ यहीँ हुनुहुन्थ्यो हिजो?
होइन, हामी त टाढा टाढा
यहाँ बिहान आउनुभएको।
बिहान आएको सबैजना।
अनि
दाजुलाई हस्पिटल लगियो अनि आएको।
सुन्नु त, हामीले राति नै सुनेको थियौँ, हाम्रो साधन छैन होइन भन्नु त, साधन छैन, टाढोको बाटो हाम्रो आउनु चाहिँ अरू केही चाहिँदैन, त्यसलाई सजाइ चाहिन्छ। त्यसलाई कति दिउँसो र रातिको जोड्छन् 20 वर्ष होइन, त्यो 20 वर्षपछि आइहाल्छ, त्यसले पटक पटक त्यो घटना फेरि दोहोऱ्याउँछ।
कानुन अलिकति फितलो भयो, अलिकति कमजोर भयो, त्यसबाट यस्तो घटनाहरू घट्यो भन्ने तपाईँको गुनासो पनि हो।
हामी त्यही गुनासो, त्यसलाई तर फाँसी चाहिन्छ।
बार बार पटक पटक
उसको आमालाई पनि पक्रेर लानु है।
अहिले यत्रो घरमा पीडित गएर हेर्नु त कस्तो छ, उसको बुढी कस्तो छ, उसको त कस्तो छ,
त्यसको आमाले पनि आमाले गएर हेर्नु, आमा फेरि उसको दमको बिमारी हुनुहुन्छ, आज जानु कि भोलि जानु के ग्यारेन्टी छैन।
आमा बुढी आमा त्यसो दमको बिमारी हुनुहुन्छ, गएर आँगनमा गएर
घरमै हुनुहुन्छ, बौला हुनुहुँदैछ श्रीमती, पागल पागल जस्तै हुनुभएको छ।
त्यही अघि बोल्ने उहाँ बोल्नुभएको थियो नि।
नानीहरू कतिजना हो
तिनजना छोरा छोरा छन्।
यो जेठो छोरो हो, यो चाहिँ माइलो हो।
तर केही अन्याय चाहिएन, त्यसलाई फाँसी चाहिन्छ, त्यसलाई फाँसी चाहिन्छ।
फाँसी दिन सक्नु भने त केटालाई लिएर यहाँ
आउनु, के गर्नुहुन्छ के गर्नु हामी हामी जान्दछौँ।
के गर्छौँ नगर्छौँ त्यतिखेर हामी जान्दछौँ।
हुन्छ, कानुनले गर्ने हो नि त।
कानुनले के गर्छ? त्यो बिल गर्दा राख्छ, छोडिदिन्छ नि। त्यहाँ मजाले त्यो बसिरहेछ, त्यो हो किन भन्नु त, त्यहाँ चौकीमा गएर बसिरहेछ, त्यसलाई त के भएको छैन नि, कुनै टेन्सन छैन, खान्छ बस्छ, त्यसलाई मस्ती छ नि, त्यसलाई त मस्ती छ, उसलाई के को चिन्ता छ?
केही हुँदैन, त्यो यताको अब यस्तो बिजोग हुन्छ, अब केटाकेटीको बिजोग, श्रीमतीको बिजोग, घरको बिजोग, बिचराले घर बनाउँदा बनाउँदै छोडेको छ,
घरको खम्बा नै लड्यो,
घरको खम्बा नै लड्यो।
अब त्यो छोराछोरीको त्यो के बिजोग हुने, बुढीको के बिजोग हुने बुढीलाई व्यवहार थाहा छैन, व्यवहार चलाउनु उसको बुढाइ थियो, घरमा जाँदा हुन्थ्यो नि आँगनतिर,
बिजोग हुन्छ।
काम पनि सँगै गर्ने हो उनीहरूले,
सँगै गर्ने हो।
होइन त उतै घर बनाउने काम गर्ने हो, मिस्त्री काम गर्ने हो। अनि हाम्रो यहाँ दाइ चाहिँ भाइ चाहिँ माछा बेच्ने हो।
ए, माछा बेच्नुहुन्थ्यो?
माछा बेच्नुहुन्थ्यो।
उसको आमा बोल्छ, हिँड्नु न।
हुन्छ हुन्छ।
होइन त्यो।